श्रमदान भन्ने मूल नाराका साथ हामी अगाडि बढेको छौँ युवाहरू, होइन? माटोलाई माग्दैन, आफूले दिनुपर्छ भन्ने मूल नाराका साथ आउनुहोस्, हामी युवाहरू जोडौँ, होइन? आफ्नो गाउँठाउँ सहर आफै बनाउँ अभियानका साथ।
धन्यवाद जीवन भाइ, अघिदेखि।
ल, के भनिदिनु त, शुभ नाम भनिदिनु।
यो अभियान तपाईँ हाम्रो अभियान हो।
हजुर, मेरो नाम जीवन श्रेष्ठ, म युवा नागरिक समाजको सदस्य।
ए हजुर, निरन्तर अभियानमा लागिरहनु भएको छ होइन?
माटोले माग्दैन, आफूले दिनुपर्छ भन्ने मूल नाराका साथ हामी युवाहरू अगाडि बढेका छौँ, होइन?
हजुर हजुर हजुर
आफ्नो गाउँठाउँ आफै बनाउँ, होइन? हरियाली, शान्त।
हजुर। यो चाहिँ यसरी अव्यवस्थित भएको छ होइन, एकदम अव्यवस्थित।
हो हजुर, नमस्कार हजुर।
नमस्कार हजुर।
आज हामी छैटौँ हप्तामा आइपुगेका छौँ।
हजुर,
यो बस पार्कमा हामी आज तेस्रो हप्तामा श्रमदान गरिरहेका छौँ, तेस्रो पटक।
तेस्रो पटक। हजुर
अब यो आजदेखि बस पार्क पुरै सफा हुनेछ, सुन्दर हुनेछ। हामीलाई विश्वास छ यस पछाडि बस पार्क सधैँ चाहिँ सफा सुन्दर बनाउनको लागि यहाँका आम व्यवसायी साथीहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वाससहित यो श्रमदानको कार्यक्रममा
यो चेतना, यसले चेतना पनि स्वास्थ्यप्रति आम जनमानसमा चेतना जगाउन पनि मद्दत पुर्याउँछ होइन?
सचेतनामूलक श्रमदान हो यो। हो।
र अब सधैँ सफा सुग्घर हुनुपर्छ भन्ने। ए ल ल, हवस्, धन्यवाद।